नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा भर्खरै 2081 8 महिना 21 गते नेपाल प्रहरीका जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदका लागि खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिमको योग्यता पुगेको नेपाली नागरिकहरूबाट 10 को टिकट टाँसी दरखास्त आह्वान गरिएको छ। जुन विज्ञापन अनुसार प्रहरी जवान जनपदतर्फ खुलामा 625 जना, अमर अशक्त प्रहरी परिवारबाट 23 जना, महिलाबाट 103 जना, आदिवासी जनजातिबाट 165 जना, मधेसीबाट 144 जना, दलितबाट 77 जना र पिछडिएको क्षेत्रबाट 25 जना गरी जम्मा 1165 जना जनपदतर्फ माग गरिएको छ। त्यसैगरी प्रहरी कार्यालय सहयोगी मान्छेको लागि खुलामा 25 जना, अशक्त परिवारका लागि प्रहरीको 1 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 6 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ। त्यस्तै जम्मा प्रहरी कार्यालय सहयोगी 47 जनाको माग गरिएको छ। त्यस्तै गरी प्रहरी कार्यालय सहयोगी कुचिकारतर्फ खुलामा 6 जना, अशक्त परिवारबाट छैन, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 1 जना, दलितबाट 1 जना, पिछडिएको क्षेत्रको लागि छैन। त्यस्तै गरी कार्यालय सहयोगी कुचरको लागि जम्मा चाहिँ 11 जनाको माग गरिएको छ। अब चाहिँ दरखास्त फारम भर्ने मितिको कुरा गर्नुपर्दा 2081 8 महिना 27 गतेदेखि लिएर 2081 10 महिना 7 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म सार्वजनिक बिदाको दिन बाहेकमा दिन पाइन्छ। त्यस्तै गरी दरखास्त फारम पाइने र बुझाउने स्थानहरू जसअनुसार प्रहरी जवान जनपदतर्फ र कार्यालय सहयोगी तर्फको लागि कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ्गमा, त्यस्तै गरी मधेस प्रदेशको लागि जनकपुर, बागमती प्रदेशको लागि सिन्धुलीको दलौलीमा, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीमा, कर्णाली प्रदेश प्रहरी तालिम सुर्खेतमा, अहिले चाहिँ हाल नेपालगञ्ज र बाँकेमा रहेको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा, जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी परिसर भक्तपुर, जिल्ला प्रहरी कार्यालय सबैमा चाहिँ दिन पाउनेछ। यहाँ चाहिँ छेउमा सम्पर्क नम्बर दिएको छ, यसबाट चाहिँ सम्पर्क गर्नुहोला हजुरहरूले। त्यस्तै अब चाहिँ दरखास्त दस्तुरको कुरा गर्नुपर्दा प्रहरी जवान जनपदतर्फको लागि दरखास्त दिँदा 300 रुपियाँ बुझाउनु पर्ने हुन्छ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% अर्थात् 60 रुपियाँका दरले थप दस्तुर लाग्नेछ। त्यस्तै गरी प्रहरी कार्यालय सहयोगीले दरखास्त भर्दा 200 रुपियाँ लाग्नेछ र प्रत्येक समूहको लागि 20% अर्थात् 40 रुपियाँका दरले थप दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी उमेर हदको कुरा गर्नुहुन्छ भने प्रहरी जवान जनपदको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै गरी बहाल रहेको श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा नियमावली 2071 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्नेछ। यदि प्रहरी कार्यालय सहयोगी बन्ने सोचमा हुनुहुन्छ भने दरखास्त फारम दर्ता गर्न अन्तिम मिति भनेको 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै चाहिँ आवश्यक न्यूनतम योग्यताको कुरा गर्नुपर्दा प्रहरी जवान जनपदतर्फको लागि शैक्षिक योग्यता 8 कक्षा पास वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सामान्यतः सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। त्यस्तै गरी उचाइ, छाती र तौल यहाँ दिएको छ, जसमा पुरुषको लागि घटी उचाइ 5 फिट 2 इन्च, छाती 31 देखि 33 र तौल चाहिँ 50 केजी हुनुपर्नेछ पुरुषको हकमा। त्यस्तै महिलाको हकमा 5 फिट उचाइ भएको, 42 केजी तौल भएको हुनुपर्नेछ।
र नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै नेपाली नागरिकता हुनुपर्नेछ। त्यस्तै गरी अब चाहिँ प्रहरी कार्यालय सहयोगीको लागि शैक्षिक योग्यता साधारण लेखपढ गरेको हुनुपर्नेछ। उचाइ चाहिँ छाती र तौल यहाँ दिएको छ, जसमा पुरुषको हकमा 5 फिट, छाती चाहिँ 31 देखि 33 हुनुपर्नेछ। त्यस्तै गरी पुरुषको तौल चाहिँ 50 केजी हुनुपर्नेछ। अब चाहिँ महिलाको हकमा हेर्नुपर्दा 4 फिट 10 इन्च उचाइ भएको र 42 केजी तौल हुनुपर्नेछ। अब चाहिँ यसको लागि चाहिने आवश्यक कागजातहरूलाई हेर्नुपर्दा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालैसालै खिचेको पासपोर्ट साइजको फोटो, आफूले प्राप्त गरेको शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, त्यस्तै character certificate, living certificate, transcript आदि हुनुपर्नेछ। अमर अशक्त प्रहरी परिवारको हकमा अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात, नाता प्रमाणितको कागजात हुनुपर्नेछ। त्यस्तै गरी आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिहरूको हकमा सोही सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएका सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर पनि प्रमाणित गरेको हुनुपर्नेछ। त्यस्तै चाहिँ मधेसीको हकमा मधेसी प्रमाणित गरेको हुनुपर्नेछ। दलितको हकमा दलित प्रमाणित गरेको हुनुपर्नेछ। यी कागजातहरू मुख्यतः हामीलाई आवश्यक पर्छ दरखास्त भर्नको लागि। त्यस्तै चाहिँ पिछडिएको क्षेत्रको लागि पिछडिएको क्षेत्रको प्रमाणपत्र कारण उल्लेख गरिएको हुनुपर्नेछ। अब चाहिँ परीक्षा विविधलाई हेर्नुपर्दा प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षण गरिन्छ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण, त्यसपछि लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने लोकसेवा आयोगद्वारा सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रमा सञ्चालन हुनेछ, जसमा वस्तुगत बहुविकल्प प्रश्न अर्थात् मल्टिपल चोइस प्रश्नहरू सोधिन्छ, जसमा गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने जानकारी दिएको छ। त्यस्तै वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। प्रयोगात्मक परीक्षामा कार्यालय सहयोगी पदको मात्र हुनेछ। लास्टमा चाहिँ अन्तर्वार्ता लिइन्छ। अब चाहिँ परीक्षा सञ्चालन हुने स्थानको कुरा गर्नुपर्दा कोशी प्रदेशको लागि कोशी प्रदेशको विराटनगर मोरङमा नै, त्यस्तै गरी मध्य प्रदेशको 8 जिल्लाहरूको लागि राजविराज सप्तरीमा, त्यस्तै गरी बागमती प्रदेशको लागि दुलौली सिन्धुलीमा, गण्डकी प्रदेशको लागि पोखराको कास्कीमा, लुम्बिनी प्रदेशको लागि बुटवल रूपन्देहीमा, त्यस्तै गरी कर्णाली प्रदेशको लागि सुर्खेत अर्थात् हाल नेपालको नेपालगञ्ज बाँकेमा, सुदूरपश्चिम प्रदेशको लागि दिपायल डोटेलीमा चाहिँ परीक्षा सञ्चालन हुनेछ। यता चाहिँ विशिष्टीकृत कार्यक्षेत्र तथा कामको प्रकृति दिएको छ, जसमा प्रहरी कार्यालय सहयोगी पदको हकमा विशिष्टीकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति समावेश गरिएको हुँदा दरखास्त फारम पेश गर्दा फारम 7 सङ्कलन विशिष्टीकृत कार्यक्षेत्र चयन फारम समेत भरी उम्मेदवारहरूले आफ्नो इच्छा, चाहना तथा क्षमता अनुसारको कुनै एक काम क्षेत्रमा चयन गरी चिन्ह लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ विशिष्टीकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति दिएको छ, जसमा भान्सेको लागि प्रहरी मेसमा खाना पकाउने, भान्सा कोठा र भाँडाकुँडा लगायतका अन्य सरसफाइको काम गर्नुपर्ने हुन्छ। त्यस्तै कुचीकारको लागि कार्यालय, शौचालय, स्नान गृह लगायतका कार्यालय कम्पाउन्ड समेतको सरसफाइ गर्नुपर्ने हुन्छ। अब चाहिँ सम्पर्क मिति तथा स्थानको कुरा गर्नुपर्दा मिति 2081 10 महिना 21 गते दरखास्त फारम गर्दा दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा प्रथम चरण प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण तालिम प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत सो सम्बन्धी सूचना राखिनेछ।
यहाँ चाहिँ केही नियमहरू दिएको छ, जस अन्तर्गत चाहिँ आवेदकले कुनै एक दर्ता केन्द्रबाट मात्र दरखास्त फारम दर्ता गर्नुपर्ने हुन्छ। यदि दोहोरो दरखास्त दर्ता गरेको पाइएमा दरखास्त फारम चाहिँ रद्द गरिनेछ। हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराउनेछ। त्यस्तै गरी दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। तोकिएको शर्त पुरा नभएमा दरखास्त फारम जुनसुकै समयमा पनि रद्द गर्न सकिनेछ। आजको भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।